नमस्कार, समृद्धिका लागि निर्माणमा स्वागत छ। म सबिना कोइराला। दर्शकहरू, काठमाडौँमा यही कार्तिक 25 र 26 गते पहिलो पटक पूर्वाधार सम्मेलन इन्फ्रास्ट्रक्चर समिट 2014 हुन लागेको छ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई जलस्रोत, ऊर्जा, सडक यातायात, पूर्वाधार, पर्यटन लगायतका क्षेत्रमा लगानी अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुन लागेको हो। विश्व बैंकको एक तथ्याङ्क अनुसार नेपालको पूर्वाधारको क्षेत्रमा कुल गृहस्थ उत्पादनको 0.66% मात्र रहेको छ। यो दक्षिण एसियाका देशहरूमध्ये सबैभन्दा कम लगानी भएको अवस्था हो। नेपालले आर्थिक विकासको महत्वपूर्ण मेरुदण्ड पूर्वाधार विकासमा लगानी गर्न सकेको छैन। सम्मेलनमा यातायात, विद्युत, पर्यटन, कृषि तथा सहकारी क्षेत्रको पूर्वाधारको बारेमा छलफल हुने भएको छ। काठमाडौँमा हुन लागेको दक्षिण एसियाली शिखर सम्मेलनको पूर्व सन्ध्यामा हुन लागेको पूर्वाधार सम्मेलनलाई यति बेला चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
पूर्वाधार विकास निर्माणमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्ने उद्देश्यले काठमाडौँमा यही कार्तिक 25 र 26 गते पहिलो पटक पूर्वाधार सम्मेलन 2014 नेपाल अर्थात् इन्फ्रास्ट्रक्चर समिट 2014 हुन लागेको छ। विश्व ब्याङ्कको एक तथ्याङ्क अनुसार नेपालको पूर्वाधारको क्षेत्रमा कुल गृहस्थ उत्पादनको 0.66% मात्र रहेको छ। यो दक्षिण एसियाका देशहरूमध्ये सबैभन्दा कम लगानी भएको अवस्था हो। नेपालले आर्थिक विकासको महत्वपूर्ण मेरुदण्ड पूर्वाधार विकासमा लगानी गर्न सकेको छैन। सम्मेलनमा यातायात, विद्युत, पर्यटन, कृषि तथा सहकारी क्षेत्रको पूर्वाधारका बारेमा छलफल हुने भएको छ। नेपाल सरकार, नेपाल उद्योग परिसंघ र युवा निर्माण व्यवसायी समाजको आयोजनामा हुन लागेको पूर्वाधार सम्मेलनमा विश्वका विभिन्न मुलुकका लगानीकर्ताहरूको सहभागिता रहने भएको छ। नेपालमा पछिल्लो समय विकास निर्माणमा लगानी बढ्न नसकेका कारणले गर्दा विदेशी तथा स्वदेशी लगानीकर्तालाई जलस्रोत, सडक यातायात, पूर्वाधार, पर्यटन, विकास निर्माणमा लगानी गर्न अभिप्रेरित गर्नु सम्मेलनको उद्देश्य रहेको आयोजकको भनाइ छ।
नेपाल सरकार, भौतिक पूर्वाधार यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, लगानी बोर्ड र युवा नेपाली निर्माण व्यवसायी परिषद YCNC सहसंयोजक को-अर्गनाइजर तथा भारतीय उद्योग वाणिज्य महासंघ फिक्की समेतको साझेदारीमा आयोजना हुने उक्त यस कार्यक्रमको मुख्य उद्देश्य नेपालको पूर्वाधार विकासको लागि यो क्षेत्रमा विदेशी लगानी बढाउने रहेको छ।
पूर्वाधार सम्मेलनमा विश्वका विभिन्न विकास निर्माणको सफल आयोजनाका नमुनाहरू प्रस्तुत गरिने भएको छ। देशको आर्थिक समृद्धिमा निजी क्षेत्रको सहभागितालाई कसरी बढाउने भन्ने विषयमा बृहत छलफल हुने भएको छ। सम्मेलनमा नेपाली जनतामा विकास निर्माण सम्बन्धी जनचेतनाको विकास गर्ने भन्ने विषयमा पनि छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनमा पूर्वाधार विकासका लागि विदेशी लगानीकर्ताहरूले आफ्नो अनुभव आदान प्रदान गर्नेछन्। सम्मेलनमा भारतका सडक तथा यातायात मन्त्री नितिन गडकरी, भारतीय व्यवसायी उद्यमीका साथै चीन, जापान, टर्की, अस्ट्रेलिया लगायतका देशका लगानीकर्ताहरूको सहभागिता रहने भएको छ। नेपालमा पछिल्लो समय सरकारले विकास निर्माणमा लगानी वृद्धि गर्न सकेको छैन। सरकारले बजेटमा ऊर्जा, निर्माण, कृषि, पूर्वाधार जस्ता क्षेत्रमा प्राथमिकताका साथ बजेट विनियोजन गरेको भए पनि व्यवहारमा विकासको गति बढ्न सकेको छैन। नेपालको पूर्वाधार विकासको क्षेत्रमा रहेका कमी कमजोरीका विषयमा पनि छलफल हुने भएको छ। नेपालमा अझै पनि विकास बजेटलाई सरकारले खर्च गर्न सकेको छैन। सरकारले बजेटमा विकास निर्माणका विभिन्न आकर्षक आयोजनाहरू प्रस्तुत गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। नेपाल सरकारले आर्थिक विकासका लागि कृषि, पूर्वाधार, जलस्रोत, ऊर्जा, निर्माण र पर्यटन लगायतका क्षेत्रमा लगानी वृद्धि गर्न नसकेको अवस्थामा यो सम्मेलनले लगानी अभिवृद्धि गर्न सहयोग पुग्ने आयोजकको विश्वास छ। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री रामशरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि, ऊर्जा मन्त्री राधा ज्ञवाली, सहरी विकास मन्त्री डाक्टर नारायण खड्का र भारतका यातायात तथा रेल मन्त्री नितिन गडकरी प्रमुख वक्ताका रूपमा रहेका छन्। त्यसैगरी निजी क्षेत्रका उद्यमी, व्यवसायी र लगानीकर्ताले नेपालमा लगानीको अवस्थाका बारेमा आफ्नो अनुभव राख्नेछन्। नेपाल सरकार निजी क्षेत्रको सहकार्यमा हुन लागेको यो सम्मेलनलाई प्रभावकारी बनाउन दुवै पक्षको प्रशस्त गृहकार्य आवश्यक छ। काठमाडौँमा हुन लागेको सार्क शिखर सम्मेलनको पूर्व सन्ध्यामा हुन लागेको यो सम्मेलनलाई महत्वका साथ हेरिएको छ।
विश्व बैंकको तथ्याङ्कलाई पनि आधार मान्ने हो भने नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा पूर्वाधारमा गरिएको लगानी दक्षिण एसियामा नै सबैभन्दा कम रहेको छ। यस्तो अवस्थामा कसरी विकास सम्भव हुन सक्छ त? सरकारले विकासको लागि बजेट प्रस्तुत गर्छ तर खर्च गर्न सक्दैन। यसैकारण यस पटक काठमाडौँमा सरकार र निजी क्षेत्रको सहकार्यमा पहिलो पटक पूर्वाधार सम्मेलन हुन लागेको छ। आज हामी यो सम्मेलनका सहसंयोजक तथा युवा निर्माण व्यवसायी समाजका अध्यक्ष निकोलस पाण्डेसँग पूर्वाधार सम्मेलनको विविध विषयवस्तु र नेपालको निर्माण क्षेत्रका विभिन्न विषयसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
नेपालमा पछिल्लो समयमा विदेशी लगानी आकर्षित हुन सकिरहेको छैन। जलस्रोत, पूर्वाधार, सडक यातायात, पर्यटन जस्ता क्षेत्रमा विदेशी लगानी आकर्षित गर्ने उद्देश्यले नेपाल सरकार, निजी क्षेत्र, नेपाल उद्योग परिसङ्घ र नेपालको युवा निर्माण व्यवसायी समाजले यो सम्मेलनको आयोजना गर्न लागेको हो। यो सम्मेलनमा जसरी भए पनि विदेशी लगानी कसरी आकर्षित गर्न सकिन्छ भन्ने सम्मेलनको मुख्य उद्देश्य रहेको छ र पछिल्लो समयमा नेपालको बजेटमा पूर्वाधारलाई अथवा विकासलाई प्राथमिकता दिए पनि खर्च हुन सकिरहेको छैन र विदेशी लगानी पनि आकर्षित हुन सकिरहेको छैन। यो सम्मेलनले दाताहरूबाट विदेशी लगानी ल्याउने उद्देश्य राखेको छ। यसै सन्दर्भमा काठमाडौँमा हुन गइरहेको पूर्वाधार सम्मेलनको बारेमा आज हामीले सो सम्मेलनका सहसंयोजक अथवा युवा निर्माण व्यवसायी समाजका अध्यक्ष निकोलस पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँलाई समृद्धिका लागि निर्माण कार्यक्रममा स्वागत छ। निकोलसजी, यहाँ सम्मेलनको पनि सहसंयोजक हुनुहुन्छ, यहाँ सहसंयोजक पनि हुनुहुन्छ र युवा निर्माण व्यवसायी हुनुहुन्छ। यो नाताले भन्नुपर्दा यहाँहरूले अहिले निजी क्षेत्र, सरकार र युवा निर्माण व्यवसायीहरूको आयोजनामा काठमाडौँमा बृहत स्तरको अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार सम्मेलन हुन गइरहेको छ। यो पूर्वाधार सम्मेलनको उद्देश्य के हो?
प्राइभेट सेक्टरको लगानी पूर्वाधारमा निकै नै कम छ। भनौँ हाम्रो जिडिपीको 1% भन्दा कम हाम्रो प्राइभेट सेक्टरको लगानी छ। अब अलिक पहिलाको कुरा गर्ने हो भने पश्चिम मुलुकमा पूर्वाधार जुन चाहिँ विकासको एउटा मेरुदण्ड नै मानिन्छ, जुनै पनि कल कारखाना कुनै पनि इन्डस्ट्रीलाई सपोर्ट गर्नलाई पूर्वाधार चाहिन्छ, नत्र त्यो भएन भने त्यो इन्डस्ट्री स्ट्यान्ड अलोन उनीहरू जीवित रहिरहन सक्दैन। यो ट्रिपल पीको प्रोजेक्ट, ट्रिपल पीको धारणा लिएर, अवधारणा लिएर अब बेलायत लगायतले त्यो पूर्वाधारमा लगानी गरेपछि उहाँ त्यो देशको एक प्रकारको भनौँ आर्थिक उन्नति निकै नै ड्रास्टिक उन्नति भयो। र त्यसलाई नै आत्मसात गरेर अहिलेको हाम्रो छिमेकी मुलुक इन्डियाले पनि यो ट्रिपल पी मोडलमा प्राइभेट सेक्टर र गभर्मेन्टको पार्टनरसिप, प्राइभेट सेक्टर, गभर्मेन्ट र पिपल पब्लिकको पार्टनरसिपमा चाहिँ एउटा मोडलमा धेरै पूर्वाधारमा लगानी गरे र अहिले तपाईँलाई थाहा छँदैछ हाम्रो छिमेकी मुलुक कहाँ हुनुहुन्छ अहिले, कहाँ छ अहिले भनेर हो। त्यसलाई नै हाम्रो देशमा पनि त्यो ग्यापलाई कसरी ब्रिज गर्न सकिन्छ, कसरी प्राइभेट सेक्टरको पैसालाई पूर्वाधारमा लगानी गर्नलाई आकर्षित गराउन सकिन्छ भनेर एउटा मन्थन गर्नलाई नेपालमा पहिलो पटक यो पूर्वाधार समिट हुन लागेको हो।
निकोलस यहाँले पनि भन्नुभयो हाम्रो जिडिपीको 1% पनि छैन कि निजी क्षेत्रको लगानी भनेर यहाँले भन्नुभयो नि। यो सम्मेलनहरू हामीलाई धेरैवटा भइसके तर निजी क्षेत्रको लगानी आकर्षित हुन सकिरहेको छैन। खास लगानी आउन नसक्नुको कारण के?
मलाई खालि प्लेयर मात्रै बोलाएर त भएन, मैदान पनि त राम्रो बनाइदिनु पर्यो।
सम्मेलन नभएरै हो त?
त्यही भएर यो हाम्रो यो पहिलो समिटको विशेषता नै के हो भन्दाखेरि उहाँहरूको कुरा सुन्ने, उहाँहरूले चाहिँ यदि मैले लगानी गर्ने हो भने मलाई यस्तो खालको वातावरण चाहियो तिमीहरूको तर्फबाट भनेर भन्ने, सरकारले सुन्ने र त्यसरी एउटा थर्ड पार्टी एक्सपर्टहरूलाई बाहिरबाट बोलाउने, जसले चाहिँ दुवै पक्ष सरकार र लगानीकर्ताको कुरा सुनेर दुवैजनाको लागि एउटा विन विन सिचुएसन, एउटा विन विन पोलिसी यसरी बनाउँदाखेरि सरकारलाई पनि फाइदा हुने, देशलाई पनि फाइदा हुने र लगानीकर्ता जसले पक्कै पनि रिटर्न खोजेका छन् उनलाई पनि फाइदा हुने, त्यो खालके हामीले चाहिँ यो मन्थन गरेर यो इन्फ्रास्ट्रक्चर समिटमा हामी एउटा निचोडमा पुग्ने हाम्रो फर्स्ट प्रायोरिटी हो।
हो, हामी कहाँ जलस्रोतको लगानी, पूर्वाधार, सडक, यातायात, पर्यटनको लागि सरकारले निजी क्षेत्रले भन्दै आइरहेको छ, प्लेयरहरू पनि आएका छन् यहाँ, तर लगानी आउन सकेन नि, किन?
हामीले यसमा चाहिँ लगानीकर्तालाई चाहिँ एज अ आउनुहोस्, सुन्नुहोस् र हामीलाई कुरा सुनाउनुहोस् भनेर बोलाएको छौँ। 10देखि 12वटा देशका लगानीकर्ताहरू र हामीले चाहिँ एक्सपर्टहरू स्पेसली जस्तै सिभिल एभिएसनका एक्सपर्टहरू, ट्रान्सपोर्टेसनका एक्सपर्टहरू, विभिन्न हाइड्रो पावरका एक्सपर्टहरू उहाँहरूलाई बोलाएर उहाँहरूले चाहिँ हाम्रो देश बाहेक बाहिरको देशका success at the same time failure model लिएर आएर हामीसँग डिस्कस गर्नुहुन्छ। उहाँले हाम्रो पोलिसी मेकर, हाम्रो नेपाल सरकारका पोलिसी मेकर्सहरू, ब्युरोक्रेट्सहरू, सचिव स्तरीय, सहसचिव स्तरीय लेभलकाहरूसँग छलफल गरेर, मैले भन्दैछु फेरि पनि सक्सेस मोडल मात्रै लिएर आएर यहाँ कपी गरेन हामीले सक्सेस हुन्छ भन्ने छैन। हामीले फेलियर मोडल पनि यो गर्दा पनि फेल भयो भने हामी फेलियरबाट पनि केही सिक्न सकिन्छ भनेर हामीहरू यो तीन पक्ष बसेर हामीले केही न केही यो सम्मेलनबाट निकालेर उठ्ने र त्यसलाई त्यो चिजलाई त्यो जुन आउटकम छ त्यसलाई चाहिँ हामीले एउटा इन्फ्रास्ट्रक्चर सेल बनाएर फलोअप गरेर अर्को सालको सम्मेलनमा त्यसको निचोड पछि हामीले के कहाँसम्म पुग्यौँ, के बल पुगेन, त्यसलाई फेरि त्यो ग्यापलाई फेरि फिल गर्ने गरी अर्को सम्मेलनमा हामी अर्को साल गर्दैछौँ।
जस्तो म यहाँकै उसमा आउँछु, जस्तो सक्सेस तर फेलर मोडल भन्नुभएको छ नि, हाम्रा दर्शकहरूले बुझ्ने गरी भन्नुहोस् न, कुन कस्तो मोडल फेलर हो, कस्तो मोडल फ्याक्स चाहिँ सक्सेस हो?
उनीहरूले गरेका मोडल त्यहाँ सक्सेस भएको हुनसक्छ, तर अनि त्यो सक्सेस भयो भन्दैमा नेपालमा सिधै लिएर आएर त्यसलाई हुबहु राख्न खोज्यो भने त्यो मोडल सक्सेस हुन्छ भन्ने छैन। त्यही भएर हामीले चाहिँ हामी we should also be careful कि जुन मोडल हामीले युज गर्न खोज्दैछौँ लगानी भित्राउनलाई, प्रोजेक्ट सेलेक्सनको लागि, सबै कुराहरूको लागि जुन मोडल भित्राउन खोज्दैछौँ त्यो चाहिँ हामीले सक्सेस स्टोरी लिएर आएर हाम्रोमा हुबहु भित्राउनु हुँदैन। त्यो भएर त्यस्ता मोडल अरू ठाउँमा फेल पनि भएको हुनसक्छ। त्यो भएर हामीले चाहिँ स्वट एनालाइसिस कुन चाहिँको कुन चिज हामीलाई फिट हुन्छ, कुन चाहिँ हुँदैन।
जस्तो हाइड्रो पावरमा भयो, सडकमा भयो, होइन, यातायातमा भयो, कुन कुन क्षेत्रमा हुनसक्छ?
हो होइन, यो सबैमा हुनसक्छ। हामीले एउटा साझा मोडल त एउटा साझा मोडल हुन्छ।
एयरपोर्टमा भयो,
स्पेसली म ट्रिपल पीको कुरा गर्दैछु। कति प्रोजेक्टहरू इन्डियामा फेल पनि भएका छन्, कति पास पनि भएका छन्। त्यो फेलियरबाट पनि त हामीले गल्तीबाट सिक्यौँ भने त्यो गल्ती हामीले दोहोऱ्याउनु पर्दैन नि नेपालमा भन्ने हिसाबले हामीले त्यो खालके चाहिँ यो पटक अलिकति फरक गर्न खोज्दैछौँ। नेपालमा अलिकति स्टेबल सरकार आएको छ, होपफुली संविधान पनि बन्ला जस्तो एउटा वातावरण भनौँ न, एउटा एटलिस्ट एउटा अप्टिमिजम त छाएको छ सबै जनतामा, आशा पलाएको छ।
आशा पलाएको छ।
त्यो समयमा हामीले यसबाट केही राम्रो निचोड निकालेर एउटा व्हाइट पेपर तयार गरेर सार्क सम्मेलन अगाडि हाम्रो ब्युरोक्राट्सहरूले त्यो बोकेर सार्कमा एउटा रिजनल जहाँ कि सबै हाम्रो सार्क रिजनका सबै टप टप लिडर्सहरू ब्युरोक्राट्स आउनुभएको बेलामा यदि हाम्रो यो सम्मेलनको व्हाइट पेपर पनि त्यहाँ बुझाएर उहाँहरूले त्यसमा हेरिदिनु भयो, मनन गरिदिनु भयो भने पक्कै पनि यसको हामीले जति सक्सेस हुन्छ भनेर सोचेको थियौँ त्योभन्दा ठुलो सफलता हामीले पाउन सक्छौँ जस्तो लागेको छ। हामी उत्साहित छौँ।
हजुर, यहाँ आफै पनि युवा निर्माण व्यवसायी समाजको अध्यक्ष हुनुहुन्छ र निर्माणको क्षेत्रमा धेरै खालको समस्याहरू आइरहेका छन् र बजेटमा प्राथमिकतामा चाहिँ विकास कार्यक्रम पर्छ तर कार्यक्रम हुन सक्दैन भन्ने कुरा उठिरहेको छ। भनेपछि नेपालको निर्माण क्षेत्रले किन गति लिन सकिरहेको छैन?
अब यसमा धेरै पक्षका कमजोरीहरू छन्, तर तपाईँले जुन बजेटको कुरा गरिहाल्नुभयो, मलाई लाग्छ अब हाम्रो चाहिँ अलिकति यो टाइमिङ पनि नराम्रो भएको कि जस्तो लाग्छ मलाई। अब हाम्रो बजेट भनेको श्रावण मसान्तमा, असार मसान्तमा बजेट सकिने भएको भएर त्यो बेला फेरि हाम्रो यो बजेटका कामहरू भनेको आउटडोर्स हुन्छ र नेपालको सिजनमा त्यो बेला पानी परिदिन्छ। पानी पर्ने भएपछि हतार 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 गरेर त्यो पानी पर्ने सिजनमा गरेको काम कहिले पनि राम्रो हुँदैन। सिभिल कन्स्ट्रक्सन चाहिँ पानी परेको टाइममा गर्नु अलिक रेकमेन्ड गर्दैनन् प्राविधिकहरूले। त्यही भएर त्यो कारण एउटा भयो भने जस्तो तपाईँले भर्खर यही महिना भर्खरै बजेट अब निकासा भयो, अब यसलाई फेरि प्लानिङमा गर्नु पर्यो। अहिलेको महिना भनेको एकदम हिउँदको महिना, काम गर्नलाई एकदम आइडल टाइम भनौँ न। अब अहिले भनेको हामीले काम एकदम युद्ध स्तरमा काम गर्नुपर्ने हो। तर हाम्रो के हुन्छ भन्दाखेरि जुन बेलामा पानी परिरहेको हुन्छ या भनौँ हाम्रो लामो चाडपर्व हुन्छ त्यति बेला चाहिँ यो बजेटहरू आइदिरहेको हुँदैन। त्यति बेला चाहिँ प्लानिङ गर्न पाएर अनि हिउँदको बेलामा चाहिँ अहिले चाहिँ काम गर्न पायो भने राम्रो हुन्थ्यो। तर अहिले के भइरहेछ भने अब बल्ल त्यो बजेट चाहिँ सम्बन्धित डिपार्टमेन्टमा जान्छ, उनीहरूले अब प्रोजेक्टहरूमा भनौँ न त्यसलाई अलोकेट गर्न थाल्छ। अनि त्यो समय बित्दा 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 त अनि काम गर्ने समय नै सकिन्छ।
जस्तो यही
यसमा दुई मात्रै छैन, दुवैजना नमिलिकन भ्रष्टाचार भन्ने कुरा हुँदैन। हेर्नुहोस् होइन, अब कुनै पनि एउटा नराम्रो काम भनौँ कच्चा काम भएको छ भने त्यसमा सबै पक्ष नमिलिकन त्यो कच्चा काम हुन पाउँदैन। किनकि तपाईँले भन्नुहोस्, तपाईँले एउटा घर, तपाईँले आफ्नो घर कसैलाई बनाउनु दिनुहुन्छ, कुनै निर्माण व्यवसायलाई बनाउनु दिनुहुन्छ, तपाईँले एउटा सम्झौता गर्नुहुन्छ, तपाईँले यो मापदण्डको मलाई यस्तो खालके यो झ्याल, यो ढोका, यो गाह्रो भनेर दिनुभएको हुन्छ। र यदि त्यो निर्माण व्यवसायले तपाईँले भनेको जस्तो तपाईँलाई कबुल गरे जस्तो क्वालिटीको तपाईँलाई काम दिनुभयो भने तपाईँले त्यसको पेमेन्ट गर्नु हुँदैन, किनकि तपाईँलाई उहाँले बोलेको कुरा अर्कै हुन्छ। तर यदि त्यो काम खराब भएको छ भने त हाम्रो प्राविधिकहरू जुन छन्, जो अनुगमनको लागि बसेका छन्, उहाँहरूले पनि त त्यो पैसा नदिए हुन्थ्यो नि त, पैसा पनि त पास हुन्छ भनेपछि त यसमा दुवै पक्षको कमजोरी छ। र अर्को एउटा कुरा म के भन्न चाहन्छु भन्दा जुन हाम्रो यो सार्वजनिक खरिद ऐन छ त्यसमा पनि अलिकति ग्रे एरियाजहरू धेरै छ, ब्ल्याक एन्ड व्हाइट छैन। जस्तै अब एउटा कुरा के छ, पिपिएमओ अफिस अनुगमन कार्यालय नै एकदम उहाँहरू नै अलिक फितलो हुनुहुन्छ, उहाँहरूसँग अधिकार छैन। उहाँहरू भनेको एउटा नेपालको एक्सपर्ट बडी भएर बस्नुपर्ने, उहाँहरूले चाहिँ खालि त्यो ललाई इन्टरप्रेट मात्रै गर्ने होइन कि त्यसलाई इन्फोर्स पनि गर्ने अधिकार उहाँहरूलाई दिनुपर्छ, मलाई त्यस्तो लाग्छ है। अब जब कि कुनै एउटा भनौँ न एउटा आर्गुमेन्ट आयो भने उहाँहरूलाई सोधिन्छ, उहाँहरूले जवाफमा दिनुहुन्छ, तर त्यो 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 उहाँहरूलाई डिसिजन दिने अधिकार छैन, किनकि उहाँहरू भने त त्यो कुराको एक्सपर्टहरू हो नि त। त्यो एउटा कुरा भयो। र अर्को कुरा हाम्रो ऐनमा कस्तो हुन्छ भन्दाखेरि गर्न जस्तै अब भनौँ 1 किलोमिटर बाटो गर्नलाई एज अ क्वालिफिकेसन तपाईँको 1 किलोमिटर बाटो गरेको हुनुपर्ने भन्ने हुनुपर्नेमा कुनैमा 1 किलोमिटर पनि हुन्छ, कुनैमा 5 किलोमिटर पनि हुन्छ, कुनैमा 10 किलोमिटर पनि हुन्छ।
भने सार्वजनिक खरिद ऐनमै समस्या छ, जस्तो 1 किलोमिटर बाटो बनाउँदा के पूर्वाधार हुनुपर्ने, कति मापदण्ड हुनुपर्ने, कस्तो खालको सम्झौता हुनुपर्ने भन्नेमै समस्या छ।
समस्या छ, ग्रे एरिया छ। यसो सकिने छ, गर्न सकिने छ, पाउने छ भन्ने शब्दहरू प्रयोग।
भनेपछि यसबाट के बुझ्यो भन्दाखेरि सार्वजनिक क्षेत्रमा जुन निर्माण कार्य भइरहेको छ त्यो नीति नियमहरू नै पारदर्शी हुन सकेनन् र नेपाल
चलखेल गर्ने एरिया धेरै भयो।
सरकारका कर्मचारीहरूले चलखेल गरे भन्ने निर्माण व्यवसायहरूको भनाइ भयो।
निर्माण व्यवसायीले पनि कोही कोहीले पनि त चाह्यो भने चलखेल गराउन सक्ने भए। भन्नु खोजेको इमान्दारिता भएको मान्छेलाई त सबै कुरा राम्रो हो, जब इमान्दारिता त्यहाँ नरहेपछि चलखेल गर्ने ठाउँ भए।
चलखेल दुवै पक्षमा देखियो भने निर्माणको क्षेत्रमा चलखेल दुवै पक्षको रहेछ भन्ने बुझियो।
सबैले गरेका छैनन्, केहीले गरेका छन्, तर त्यो केहीले गरेकाले गर्दाखेरि अब यो अलिकति जे होस् सार्वजनिक ऐनमा धेरै सुधार गर्नु पनि जरुरी छ।
अब यहाँ जस्तो युवा निर्माण व्यवसाय आउनुपर्छ, अब यसलाई शुद्धिकरण गरेर एउटा अभियान लाग्नु पर्यो।
लाग्नु पर्यो, हामी लागेको पनि छौँ। यसलाई अलिकति मोडर्नाइजेसन, आधुनिकीकरण गरौँ भन्नेतिर पनि लागेका छौँ। यो सम्मेलन पनि त्यसको एउटा अङ्ग हो।
निकै नै निश्चय पनि राम्रो कुरा गर्नुभयो। र अहिले काठमाडौँमा 25 र 26 कार्तिक 25 र 26 गते पूर्वाधार सम्मेलन हुन गइरहेको छ। यो सम्मेलन नेपालको विकासको लागि जलस्रोत, पर्यटन, पूर्वाधार, सडक यातायात र नेपालको विकास निर्माणको लागि यो सम्मेलन सार्थक हुन सक्छ र लगानीकर्ताहरू नेपालमा आउँछन् भन्ने सम्मेलनको आयोजकहरूको आशा छ, विश्वास छ। यही बेलामा काठमाडौँमा सार्क सम्मेलन हुन गइरहेको छ र नेपालले दिपा सम्झौता गरिसकेको छ। यस्तो अवस्थामा हुन लागिरहेको लगानीकर्ताहरूको यो सम्मेलन निश्चित रूपमा सार्थक बन्ला भन्ने पनि हामी पनि आशा राखौँ। उहाँहरूको सम्मेलन सार्थक हुन सक्छ र यो सम्मेलनले लगानी ल्याउन सक्छ भन्ने आशा र विश्वास पलाएको छ। आजको न्युज 24 टेलिभिजनको समृद्धिका लागि निर्माण कार्यक्रममा हाम्रा युवा निर्माण व्यवसायी सदस्य निकोलस पाण्डे जुन स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो, यहाँले सम्मेलनको बारेमा जुन प्रकाश पारिदिनु भयो, यो सम्मेलन नेपाल सरकार, निजी क्षेत्र र व्यवसायीहरूको एउटा साझा अभियान हो, प्रयास हो भन्नुभएको छ। अब यो प्रयास सार्थक होला होइन त?
हजुर, अवश्य पनि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा हाम्रो एउटा प्रयास हो कि जुन पूर्वाधार छ त्यो चाहिँ कुनै निजी क्षेत्र या सरकार या कुनै व्यक्ति विशेष नभएर यो सबै नेपाली जनता एउटा हरेक इन्डिभिजुअलको लागि चाहिन्छ, म त्यो भन्न चाहन्छु। जस्तै कि एउटा रोड बनिदियो भने, कुनै एउटा गाउँमा एउटा बाटो बनिदियो भने त्यो बाटोले त्यो गाउँलाई कति कति धेरै एडभान्टेजेस दिन्छ भन्ने कुरा कुनै कुरा भन्नै पर्नेवाला छैन, होइन। जस्तै कि मैले भर्खरै पनि एउटा डिफिटको लगानीमा एउटा भोजपुर र धनकुटा जिल्ला जोड्ने पहिलो पुलमा, यहाँलाई कतिको थाहा छ, हामी 21औँ शताब्दीमा पनि हाम्रो भोजपुर र धनकुटा जस्तो फेमस जिल्लाहरू जोडिएको भनेको लास्ट इयर मात्रै हो। जोड्दाखेरि त्यहाँको एउटा स्थानीय एउटा दिदीले भन्नुभएको थियो कि अब मैले 2 घन्टा लगाएर हिँडेर गाग्रीमा त्यो पानी बोक्नु परेन, अब मैले पनि घरको अरू काम गर्न पाउने भए, छोराछोरीलाई समय दिन पाउने भए भनेका थियो भने अर्को एउटा भाइले के पनि भनेको थियो भन्दाखेरि अब मैले घर स्कुल जानलाई बसमा जान पाउने भए, अब म फर्केर आएर मेरो भाइलाई पनि पढाउन सक्ने भए भनेका थिए। भनेको मतलब पूर्वाधार भनेको सबैको लागि हो, साझा हो। यो पनि एउटा मेसेज हामीले दिनु खोजेको छौँ। पूर्वाधार बिना कुनै पनि देशको विकास हुँदैन, कुनै पनि समाजको विकास हुँदैन। त्यसैले यसमा चाहिँ यहाँहरू स्टेक होल्डर्सहरू आउनुहोस्, सहभागी हुनुहोस्, यहाँहरूको कुरा पनि राख्नुहोस्।
अरू अरू कुरा सुन्नुहोस् र पक्कै पनि हामीले योबाट एउटा राम्रो निचोड निकालौँ आफ्नो देशको पूर्वाधारको विकासको लागि, त्यही भन्न चाहन्छु म। र धन्यवाद यहाँले मलाई यहाँसम्म बोलाएर मेरो कुरा सुनिदिनु भयो, राख्ने मौका दिनुभयो।
न्युज 24 टेलिभिजनले समृद्धिका लागि निर्माण भन्ने कार्यक्रमको हरेक हप्ता प्रसारण गरिरहेको छ, के भन्नुहुन्छ?
यो पूर्वाधार मैले अघि भने जस्तै पूर्वाधार अलिकति
निर्माण पूर्वाधार
निर्माण र पूर्वाधार भनेको चाहिँ अलिकति हेपिएको विषय हो, त्यति धेरै मिडियाहरूले कभर गर्दैनन्, तर जबकि यो सबभन्दा इम्पोर्टेन्ट विषय हो। यो यसलाई अलिकति मान्छेले ओभरलुक गरिएको अथवा थाहा नभएर होला, त्यो यसलाई बढी फोकस नगरिएको स्थितिमा यहाँले यो गरिदिनु हुँदाखेरि म त निकै नै एकदमै एकदमै खुसी भएको छु। खास भन्ने हो भने यो अङ्गलाई पनि यसरी तपाईँले प्राथमिकताको साथ छोइदिनु भएको।
निश्चित रूपमा निर्माण पूर्वाधार विकासको संवाहकको रूपमा हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। आजको निर्माण समृद्धिका लागि युवा निर्माण व्यवसायी र नेपाल पूर्वाधार सम्मेलनका सहसंयोजक निकोलस पाण्डेप्रति हामी आभार व्यक्त गर्छौँ। यहाँले हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकहरू, आज हामीले नेपालको विकास निर्माणको विषयलाई लिएर हुन लागेको पूर्वाधार सम्मेलन विकास निर्माणमा राज्यको लगानी र समस्याका विविध पक्षहरूमा चर्चा गर्यौं। आजको लागि समृद्धिका लागि निर्माण यति नै। अर्को साता नयाँ विषयको साथमा उपस्थित हुनेछौँ। नमस्ते।